म सुशील महर्जन, यस ल्वहं टोल सुधार समितिका सचिव तथा यस आकाश भैरव पुनर्निर्माण परियोजनाका संयोजक। यो हाम्रो आकाश भैरवको बारे तपाईँलाई भन्नुपर्दा विगत 200 वर्षदेखि लोप हुँदै निरन्तरता नपाइरहेको हजुरहरू समक्ष पहिला नै मैले जानकारी गरिसकेको थिएँ। जुन हाम्रो 21 र 22 गते जुन हामीले एउटा जात्रा गरेर भव्य सभ्य र उत्सवको रूपमा हामीले यही टोलमा पनि मनाएको तपाईँहरूलाई सबै विदितै नै छ। र आजको दिनमा हामीले हाम्रो उक्त आकाश भैरवलाई चाहिँ उहाँकै आफ्नै वासस्थान, हाम्रो उहाँकै मन्दिरमा चाहिँ हामीले पुनर्स्थापना गरी, प्राण प्रतिष्ठान गरी र यहीँ हाम्रो विराजमान गर्ने आजको कार्यक्रम सफलतापूर्वक सफल भएको पनि हजुरहरूले देख्नुभएकै छ। हाम्रो मेन उद्देश्य भनेको पनि हाम्रो कला संस्कृति, हाम्रो सम्पदाहरू मासिएर नजाओस्, साथै हराएका सम्पत्तिहरू, रोकिएका सम्पत्तिहरू र निरन्तरता नपाएका सम्पदा, मूर्त अमूर्त सम्पदाहरूले चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायसँग छलफल गरी सम्बन्धित निकायको सम्पर्कमा रही त्यो सम्बन्धित निकायबाट पनि त्यहाँ सम्पर्क गरी त्यो चाहिँ चाँडोभन्दा चाँडो यो लोप भएका जात्राहरू पनि पूर्ण रूपमा सञ्चालन होस् भन्न चाहन्छु। साथै यो हाम्रो जुन आकाश भैरव यो हाम्रो प्रतिमा छ, यो हाम्रो 200 वर्षदेखि लोप भइरहेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। साथै यसको लागि हामी ल्वहंलः टोल सुधार समिति, ल्वहंलः युवालय र आकाश भैरव पुनर्निर्माण परियोजनाको हाम्रो प्रयासले गर्दा आजको दिन त्यो कार्य सफलतापूर्वक सम्पन्न भएको छ। उक्त कार्य गर्नको लागि हामीलाई विभिन्न अवरोधहरू आयो, अवहेलनाहरू आयो, हामीलाई विभिन्न चुनौतीहरू आयो। तर त्यो चुनौतीसँग पनि एक थोपा हामी नडगमगाइकन हामी त्यो चुनौतीलाई एउटा मौकाको रूपमा लिएर हामी अगाडि बढ्दै त्यो कार्य पनि हामी सफलतापूर्वक सम्पन्न गऱ्यौँ। र आज हामीले उहाँलाई श्री हाम्रो आकाश भैरवलाई, आकाश भैरवनाथलाई चाहिँ प्राण प्रतिष्ठान गरी उहाँकै आफ्नै मन्दिरमा या भनौँ न आफ्नै वासस्थानमा हामीले उहाँलाई विराजमान गर्न सफल भएका छौँ। यसको लागि सहयोग गर्ने हुने हाम्रो सम्पूर्ण मेरा टोलका दाजुभाइहरू, मेरा टोलका दिदीबहिनीहरू, मेरा टोलका हाम्रा भाउजूहरू, बुवाहरू, गुरुजनहरू, साथै धर्मप्रति आस्था राख्ने हाम्रा महानुभावहरू, साथै मेरा मिडियाकर्मी साथीहरू, जसले गर्दा हाम्रो आकाश ल्वहंलः टोलको आकाश भैरव विश्व सामु चिनाउन सफल बनाइदिनु भयो, उहाँहरूलाई पनि म मेरो भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले गर्दा नै ल्वहंलः टोलमा पनि आकाश भैरव छ भनेर विश्व सामु सबैले चिनिसकेका छन् र यो भैरव यति शक्तिशाली छ भनेर पनि सबैलाई थाहा भइसकेका छन्। जस्तै जुन हाम्रो गत हामीले गत भदौ 21 र 22 को जुन जात्रा गरेर भव्य र सभ्य गरेर यो उत्सवको रूपमा मनाए, त्यो बेलादेखि नै सबै हामी ठाउँका मान्छेहरूले चाहिँ ल्वहंलः टोलमा पनि आकाश भैरव छ भनेर थाहा भयो। त्यो कारणले गर्दा अहिले दिनानुदिन जस्तै हाम्रो भक्तजनहरूको पनि धेरै नै यहाँ घुइँचो लागिरहेको छ। त्यो कुराले चाहिँ हामीलाई चाहिँ एकदम गर्व महसुस भइरहेको छ। जस्तै हामीले एउटा कुरा के बुझ्यौँ भने, जस्तै यो एउटा हाम्रो टोलको एकता, एउटा सद्भाव र सहकार्यले गर्दा एउटा असम्भव सोचेको काम पनि सम्भव हुने रहेछ भनेर त्यो कुरामा पनि हामीले बुझे यो कार्य बापत। त्यसैले आगामी दिनमा पनि यसरी नै जसरी हामीले यो आकाश भैरव सम्बन्धी जस्तै कार्य सम्पन्न गरेर तपाईँहरू सामु या हाम्रो टोल समाज सामु हामीले एउटा सफल उदाहरण राखेका छौँ। किनभने हाम्रो पनि मूल मान्यता कस्तो छ भने हाम्रो पुर्खाहरूले, बुवा बाजेहरूले, हाम्रो पुर्खाहरूले छोडेर गएका सांस्कृतिक धरोहर, सांस्कृतिक सम्पदाहरू या मूर्त सम्पदा भनौँ या अमूर्त सम्पदा भनौँ, त्यो जगेर्ना हामीले गर्नुपर्छ र यसलाई पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल मान्यता छ। त्यसैले हाम्रो युवालयका साथीहरू सबै मिलेर चाहिँ हामीले हाम्रो टोलमा चाहिँ जस्तै हाम्रो जति पनि यो टोलमा लोप भइसकेका सांस्कृतिक मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरू फेरि हामीले खोजनीति गर्दै, हामीले एउटा अनुसन्धान गर्दै, हामीले फेरि के के यो टोलमा हाम्रो बाबुबाजे, हाम्रो पुर्खाहरूले राखेर गएका र चलाएर गएका जात्रा पर्वहरू फेरि सञ्चालनमा ल्याउने हामीले कोसिस गरिरहेको छौँ। केही कुरा यही सिलसिलामा हामीले एउटा के कुरा पनि थाहा भयो भने हाम्रो यो चार दोपा त न्युटो भन्छ, त्यहाँ पनि हाम्रो इन्द्र जात्राको दिनमा चाहिँ एउटा योसी भन्ने त्यहाँ थरियाउने चलन रहेछ। अब त्यसको लागि पनि हामीले अर्को वर्षदेखि त्यहाँ योसी थर्याएर त्यहाँको जुन चाहिँ लोप भइसक्यो त्यो योसी ल्याएर फेरि थर्याएर चाहिँ फेरि त्यहाँ पनि हामीले एउटा योसी राख्ने भनौँ न, थर्याउने भनौँ न, त्यो कार्य पनि हामीले सुरु गर्न लागेका छौँ। अनि यो सांस्कृतिक सम्पदा भन्ने म मेरो टोल बनाउँछु भने जस्तै मेरो एउटा उद्देश्य छ भने हामी सबै युवाहरूले पनि आफ्नो टोलमा म मेरो टोलमा हामी आफै बनाउन सक्छौँ, हामी आफै सक्षम छौँ भनेर एउटा सोचेर चाहिँ अगाडि बढ्न सक्यो भने हाम्रो लोप भइसकेको या लोप हुन लागेको सबै सम्पदाहरू चाहिँ फेरि उनीहरूले पूर्ण जीवन पाउँछ भनेर मलाई आशा पनि लागेको छ। साथै यो कार्य गर्नको लागि एउटा भनौँ न भङ्गेराको जस्तो मन भएर हुँदैन। यो मान्छे यो कार्य गर्नको एउटा सियरको जस्तो मन हुनु पर्यो, विशाल मन हुनु पर्यो, जसमा सबै अटिने। एउटा सानो मन भएको यस्तो धार्मिक काम र यस्तो हाम्रो एउटा उदाहरणीय काम गर्न सक्दैन। जस्तै यहाँको हाम्रो युवाले, हाम्रो लोहर टोल सुधार समितिले चाहिँ तपाईँहरू सामु, विश्व सामु या हाम्रो राष्ट्र सामु देखाइसक्नुभयो कि यो आकाश भैरव राखे, यो आकाश भैरव सफलतापूर्वक राखेको तपाईँहरू सामु देखाइसक्नु भएको छ, देखाइसकेका छौँ हामी। अब हुन त भन्छ एकदम शक्तिशाली आकाश भैरव। पहिला विगतमा हाम्रो राजा मच्छिन्द्रनाथको लागि यो धमा भन्छ नि, रातमा धमा तानेर ल्याएको टाइममा चाहिँ पुरा तानेर ल्याएको टाइममा चाहिँ यहाँ हाम्रो जस यो आकाश भैरवको चाहिँ हाम्रो तिनवटा त्यो ढुङ्गाको शिला छ, त्यहाँ पुगेपछि त्यो धमाइ त्यहाँबाट जान मान्दैन, त्यो धमाइ पुरा कहिले यता फाल्ने कहिले उता फाल्ने भन्ने यो चाहिँ हाम्रो इतिहास छ र देखेका मान्छेहरू अहिले पनि जीवितै हुनुहुन्छ। साथै तपाईँहरूले अब एउटा इक्जाम्पल, एउटा अहिलेकै उदाहरण लिउँ, जस्तै जुन हामीले 22 गते आकाश भैरव हामीले यता पुनर्स्थापना गऱ्यौँ, एउटा जात्रा गऱ्यौँ, पुनर्स्थापना गरेर एउटा आकाश भैरवलाई एउटा जीवन्त दिए। त्यो बेला 22 गते हामीले यहाँ गरेर हाम्रो जात्रा सबै सम्पन्न गरे, 23 गते देश कुन हालतमा गयो त्यो त सर्वविदित तपाईँहरू सामुले नै देख्नु भएको छ। यो आकाश भैरव कतिको शक्तिशाली हुनुहुँदो रहेछ भनेर। त्यही भएर चाहिँ अब म तपाईँहरूलाई अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण मेरा यो नेपाल देशका यो नेवा भूमिका, नेपाल देश नेवा भूमिका सम्पूर्ण भक्तजनहरू आकाश भैरवप्रति आस्था राख्नेहरू, अब ललितपुरमा एकमात्र आस्था, एकमात्र आकाश भैरव पनि यही लोहर टोलमा अवस्थित छ। उहाँहरूलाई यहाँ आएर आकाश भैरवको दर्शन गरी प्रसाद ग्रहण गरी जानुहुन म उनीहरूलाई पनि एउटा निमन्त्रणा दिन चाहन्छु र तपाईँहरूलाई विशेष गरी धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले गर्दा नै हाम्रो लोप भइसकेको आकाश भैरव अहिले विश्व सामु चर्चा परिचर्चाको विषय भइरहेको छ। त्यसैको लागि हाम्रो सानो पाइलाबाट हाम्रो आदरणीय दाजु सुदर्शन दाई, त्यसैले हाम्रो नेपाल मण्डलका हाम्रा दाजु राम दाई, त्यसैले हाम्रो सरोवर टिभीका हाम्रा म्यामलाई पनि विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस् त, जय आकाश भैरव।